सिल्ली चाहिँ अहिले सुरुवात भइरहेको छ। नाच्दै पनि हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। यो चाहिँ खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 मा रहेको यो गाउँको साकेला सिल्ली प्रदर्शन भइरहेको छ भने अनि त्यस्तै भूमि पूजा पनि आजको दिनमा चाहिँ दशमी तिथि पारेर चाहिँ पूजाआजा गरेर चाहिँ खान्टे पिन्टे लगायत धेरै तरिकाले कामहरू अथवा पूजा नृत्य गरिसकेपछि खान्टे पिन्टे भइसकिसकेपछि नाच्ने कामहरू पनि भइरहेको छ। अहिले चाहिँ यो सिल्ली प्रदर्शन गरिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो भाइ बहिनीहरू अनि काकाहरूले नाच्दै हुनुहुन्छ। यो सिल्ली चाहिँ रहेको छ ओडा बानानेउ भन्ने सिल्ली रहेको छ। यो चाहिँ मान्छेहरूलाई बोलाउने सिल्ली पनि भनिन्छ। अब अहिले चाहिँ रहेको छ सिल्ली चाहिँ सिल्लीको त देब्रे दाहिने सिल्लीहरू हुन्छ। यो दुईवटा सिल्लीहरू, एउटा सिल्लीलाई चाहिँ भित्र बाहिर गरेर चाहिँ दुईतिर चाहिँ नाच्ने पनि गरिन्छ। काकीहरू पनि सिक्दै नै हुनुहुन्छ। अहिले चाहिँ सिल्ली सकिएको छ। राई हाम्रो नेपाल धेरै त होइन, धर्म संस्कारमा धेरै अगाडि हाम्रो यो राष्ट्र, हाम्रो नेपाल भौगोलिक अथवा प्राकृतिक हिमाल तराई लगायत धेरैले सम्पन्न भएको ठाउँ पनि हो हाम्रो नेपाल। जात जाति, धर्म संस्कारहरूले गर्दाखेरि पनि हाम्रो नेपाल धेरै अग्रसर रहेको छ। तामाङको सेलो अनि अब राईको चाहिँ हाम्रो झन्डी रहेको छ भने गुरुङको आफ्नै छ, त्यस्तै भोटेको त्यस्तै छ भने गुरुङको छुट्टै, तामाङको छुट्टै। यो चाहिँ रहेको छ हाम्रो यो टोल, यो गाउँको संस्था रहेको छ। यो माथिको चाहिँ यो एउटा सानो भवन जस्तै देखिन्छ भने यो संस्थामा सबै कार्य सामग्रीहरू धेरै रहन्छ यो गाउँमा। यहाँ चाहिँ हाम्रो काका तिम्माहरू बसेर चाहिँ यहाँबाट यता हेर्दै हुनुहुन्छ, यसरी हेरिरहनु भएको छ।
अहिले चाहिँ यो हाम्रो सिल्ली भाँच्नु भएको छ हाम्रो भाइ बहिनीहरूले। यो चाहिँ वापा सिल्ली रहेको छ। वापा भनेको हाम्रो भाषाबाट चाहिँ वापा हो, तर वापा भनेको चाहिँ खुट्टाले चाहिँ जमिन खन्ने अथवा भुइँ खन्ने। त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ वापा सिल्ली रहेको छ। खुट्टाले दुईवटा खुट्टा पालै पालो उचालेर चाहिँ गर्दै हुनुहुन्छ। अब यो चाहिँ भित्री सिल्ली चाहिँ सक्यो, अब बाहिरी सिल्ली सुरुवात गर्दै हुनुहुन्छ। यो चाहिँ वापा सिल्ली रहेको छ। यो चाहिँ अहिले चाहिँ सिल्ली सकिएको छ। यहाँ सिल्ली सकेर चाहिँ अहिले फेरि अब पहिलेकै स्थानमा चाहिँ अब नाच्दै हुनुहुन्छ हाम्रो नाच्ने टोलीहरूले चाहिँ।